चलचित्र क्षेत्रका होनहार कलाकार स्वर्गीय श्रीकृष्ण श्रेष्ठ र प्रतिभाशाली लोकप्रिय कलाकार श्वेता खड्काको नामबाट गैर नाफामूलक सामाजिक कार्य गर्ने उद्देश्यका साथ 2073 फागुन 15 गतेका दिन श्वेताश्री फाउन्डेसनको स्थापना भएको हो। कोमल मनका धनी द्वय श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्का सधैँ दीन दुखी असहायलाई सहयोग गर्दै आइरहेका थिए। श्रीकृष्ण श्रेष्ठको सत्कर्म, उनको चाहनालाई सधैँ जीवित अनि अमर बनाउन श्वेताले संस्था मार्फत नै समाजसेवालाई अघि बढाउने कोसिस गरिन्। 2072 सालको महाभूकम्पले हामीलाई अपूरणीय क्षति दिएर गयो। देशभर थुप्रै जनधनको क्षति भयो। हामी अझै यो घाउबाट निको भइसकेका छैनौँ। त्यही विपदमा सिन्धुपाल्चोकको इन्द्रावती नदी किनारमा बसोबास गर्ने माझी परिवारलाई पनि बिचल्ली बनायो। घाम लाग्दा आगो झैँ तात्तिने, जाडोमा हिउँ झैँ चिसिने अनि वर्षामा मुसलधारे पानीको थोपा चुइने कर्कट पाताभित्रको कष्टकर दैनिकीलाई सुनिदिने र बुझिदिने कोही पनि भएनन्।
सबै जसो भएर अलि छोटो दस्ता छ सर, भित्र सर लुगा जति सबै भिज्ने। मुसा किन भने त्यो यस्तै बनाएछ खनेर।
अब अहिले तत्कालको लागि त बस्न ठिकै छ, अब पछिको लागि चाहिँ हुँदैन। मुसाहरूले खोदेर यता उता गर्छ, पानी चुन्छ दस्ताबाट बिहान त। अनि
त्यो विकट ठाउँमा गएर सहयोग गर्ने आँट कसैले गरेनन्। त्यो विकटता, त्यो अभाव, त्यो बिचल्लीले श्वेताको मन दुख्यो। सामाजिक विकास र परिवर्तनको लागि धन होइन मन चाहिन्छ भन्ने सोच बोकेकी नायिका श्वेता खड्काले दोलालघाटबाट 10 किलोमिटरको कच्ची बाटो छिचोल्दै माझी बस्तीको घर आँगनमै पुगेर भूकम्पले थलिएका 56 घर माझी परिवारको घाउमा एकीकृत बस्ती विकासको निर्माणद्वारा मलम लगाउने प्रण गरिन्।
यहाँहरू सबैलाई साक्षी राखेर यो ठाउँमा यहाँहरूसँगै आशीर्वाद लिएर म मेरो मम्मी यहाँहरू सबैजनालाई यो उहाँ जन्मेको गाउँमा साक्षी राखेर यो शिलान्यास कार्यक्रम सक्सेस बनाउनको लागि म उहाँको तस्बिर छोएर प्रमिस गर्छु। यो जबसम्म बन्दैन, जबसम्म यो तपाईँहरूको आश, यो निराशा आशामा बदलिँदैन, त्यो दिनसम्म यहाँबाट फेरि पनि प्रण गर्छु, म लागिरहनेछु तपाईँहरूको बस्ती बनाउनलाई।
स्थानीय युवाहरूको प्रमुख सक्रियतामा अगाडि बढिरहेको माझी बस्ती निर्माणको काममा बुढापाकाको भन्दा पनि किशोर किशोरी र युवाहरूकै जमातले पसिना पोखिरहेका छन्।
युवाहरूले नै देशको विकास गर्न सक्छन् भन्ने हामीलाई पनि विश्वास भएर चाहिँ अब मैले चाहिँ मेरो मसँगैका युवा दाजुभाइ लिएर चाहिँ एक ढिक्का बनाएर चाहिँ म अगाडि बढाएर चाहिँ अब चाहिँ हाम्रो यो बस्ती बनाउनलाई चाहिँ युवाको मात्र विशेष भूमिका देखियोस् भनेर चाहिँ म यसरी लागिरहेको छु सर।
योभन्दा अगाडि चाहिँ म विदेश गएर आएको, अहिले गाउँतिर यसो घर बनाउने कामतिर।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँगको साझेदारी र स्थानीय झ्याडीटोल सुधार समितिसँगको सहकार्यमा सञ्चालित एकीकृत माझी बस्ती विकासको काम यतिखेर तीव्र रूपमा अगाडि बढिरहेको छ। आफ्ना दिवंगत पति नायक श्रीकृष्ण श्रेष्ठको गृह जिल्लामा मानवीय सहायताको then दिने सोच अनुरूप इन्द्रावती नदी किनारका 56 घर माझी परिवारको लागि भूकम्प पीडितले पाउने 3 लाख अनुदान रकमको समायोजन गरी एकै आकार र प्रकारका घरहरू सहित बाटो, बिजुली बत्ती, खानेपानी लगायत बाल उद्यान, खुला रङ्गमञ्च र सामुदायिक भवन सहितको उचित व्यवस्थापन गरी होमस्टे गन्तव्यको रूपमा विकास गर्न लागि माझीको घरहरू आगामी वैशाख महिनाभित्र सम्पन्न गर्ने योजना रहेको छ। जीवन सबैलाई प्यारो लाग्छ। सबैका आआफ्ना सपनाहरू हुन्छन्। सम्पन्नताले मात्र मान्छे खुसी हुन सक्दैन। हामी जसरी खाली हात यो पृथ्वीमा आयौं, हामी जाने पनि खाली हात नै हो। यो धरतीमा रहन्जेल एकले अर्कालाई सहयोग गर्ने संस्कारको विकास गर्न सक्यौं भने हामी सबै खुसी र सुखी हुन सक्छौं होला। अत भूकम्पले खण्डहर बनाएको जीर्ण बस्तीमा एउटा सुन्दर, व्यवस्थित र विकसित बस्तीको निर्माणमा तल्लीन नायिका श्वेता खड्काको यो महान अभियानमा होस्टेमा हैँसे गर्नु मेरो, तपाईँको अनि हामी सबैको जिम्मेवारी हो। लौ न त, जसले जहाँबाट सक्छ त्यहीँबाट जसले जे सक्छ त्यही अनि जसले जति सक्छ उति सहयोग गरौँ। एकीकृत नमुना माझी बस्ती विकासमा श्वेतासँगै पाइला चालौँ।